नमस्कार, सत्ता शासनको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुक संघीयतामा प्रवेश गरिसकेको छ। अलि अगाडिसम्म चिसो मन थियो राजनीतिक दलहरूको पनि अनि अरूको पनि। अब कार्यान्वयनको चरणमा पुगिसकेको छ। निर्वाचनपछि तीन तहको सरकार बनिसकेको छ। तीन तहको सरकार बनिसकेपछि एउटा प्रश्न जन्मिएको छ। हामीले राजनीतिक तवरमा एउटा समझदारी गर्यौं, चुनाव गरेर कार्यान्वयन गर्यौं। अब त्यसलाई कार्यान्वयन गर्नको लागि राजनीतिक वातावरण मिलेर मात्रै पुग्छ कि समृद्धिको लागि आर्थिक स्रोतहरू पनि जुट्नुपर्छ। यो एउटा पक्षको बारेमा कम बहस भएको छ, तर अब बिस्तारै बहसहरू यसमै बढी केन्द्रित हुनेछन् भन्ने हामीलाई अपेक्षा छ। सातवटा प्रदेश बनिसकेको छ र सातवटा प्रदेश र तिनीहरूमा सरकार पनि गठन भइसकेको छ, संघीय सरकार पनि गठन भइसकेको छ। सरकार गठन हुने कुराहरू भइसकेका छन्, अर्थात् व्यय हुने कुराहरू भइसकेका छन्। आम्दानीका स्रोतहरू कसरी जुट्नेछन्, कसरी जुटाइनेछन्, त्यसको लागि कस्तो खालको सोचको निर्माण गर्नुपर्नेछ। आजको अङ्कमा हामी संघीयतामा गइसकेपछि त्यसको खर्चको व्यवस्थापन, स्रोतको व्यवस्थापन र मितव्ययी हामी कसरी हुन सक्छौँ र हाम्रो संस्कार त्यस अनुकूलको छ कि छैन त्यसबारेमा केन्द्रित भएर बहस गर्नेछौँ। हामीसँग बहस गर्नको लागि आज स्टुडियोमा दुईजना विशिष्ट अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री, पूर्व गभर्नर, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार।
त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ कमलेश अग्रवाल, उहाँ नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसै गरी हाम्रो स्टुडियोमा दुईजना अतिथिसँगै अन्य अतिथिहरू पनि हुनुहुन्छ। उहाँहरू यो बहसमा भाग लिनुहुनेछ, आफ्ना प्रश्न, सुझाव, जिज्ञासाहरू उहाँहरूले राख्नुहुनेछ र बहसबाट उहाँहरूले के लाभ लिन सक्नुहुनेछ वा उहाँहरूको सुझावबाट हाम्रा अतिथिहरूले के लाभ लिनुहुनेछ त्यो बहसमा भाग लिनको लागि हामीसँग अतिथिहरू हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ। आजको यो अङ्कमा हामीहरू अघि नै मैले भने कि अब सङ्घीयतामा र सङ्घीय स्वरूप हामी गइसकेपछि यसको कार्यान्वयन कति चुनौतीपूर्ण छ। चुनावको चुनौतीको पार हामी लगाइसकेका छौँ। कार्यान्वयनमा जाँदाखेरि अब हरेक दिन आइपर्ने समस्याहरू कस्ता हुनेछन् र त्यो समस्याहरूको हल हामीसँग छ कि छैन, आज त्यसमा कुराकानी गर्नेछौँ। र सुरुवातमा चाहिँ म हाम्रो दिपेन्द्र सरकोमा जान चाहन्छु कि यो हामीले पहिला राजनीतिक आँखाबाट हेऱ्यौँ, सङ्घीयता कार्यान्वयन गर्नको लागि चुनौती छ कि छैन, चुनाव हुन सक्छ कि भने सक्छ कि सक्दैन भनेर जम्मा एउटा प्रश्नमा मात्रै हामी केन्द्रित भयौँ। अब त्यो चरण त गुज्रियो। अब हाम्रा प्रदेशहरू बने, स्थानीय तह बन्यो, सङ्घीय सरकार बन्यो, संसदहरू पनि बन्ने क्रममा रहेका छन्। अब तपाईँले हेरिसकेपछि यो संरचना बनिसकेपछिको पहिलो चुनौती चाहिँ के छ?
सबभन्दा पहिला हामीले के सोच्यौँ भने स्थानीय तहमा जनप्रतिनिधिहरू नभएको हुनाले विकास निर्माण केही पनि भएन भन्ने एक प्रकारको तिर्खा जस्तो नि लिएर बस्यौँ। जब चुनाव भयो र उहाँहरू आउनुभयो, आइसदिएपछि हामीले एक्सपेक्ट गरेको कुरा के थियो भने नि, अपेक्षा गरेको कुरा अब त धमाधम उहाँहरूले निर्णय गर्नुहुन्छ। हिजो केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि नभएका विकास निर्माणका कामहरू धमाधम विकासको मूल फुट्छ भन्ने कुरो थियो। त्यसो त रहन्छ, किनभने उहाँहरूलाई पनि काम गर्नको लागि त कानुन चाहियो, होइन?
चाहियो,
अनुभव त थियो होला, तर हिजो भ्रष्टाचार गर्ने अनुभव थियो कि उहाँहरू ट्रान्सफर्म हुनुभएको छ कि छैन त्यो पनि टेस्ट गर्नु छ जनताहरूले त अझै पनि, होइन? त्यसो भएको हुनाले अहिले हामीलाई के भनिएको छ भने ऐन कानुनहरू प्रदेशले नै बनाउनु पर्ने अवस्था पनि छ। र अर्कोतिर के भनिएको छ भने ल प्रदेशको चाहिँ संसदले काम नपाएको हुनाले संसदै बस्न सकेन भन्ने पनि छ, भएन भन्ने पनि छ।
बिजनेसै भएन।
त्यस कारणले अब पहिलो चुनौती भनेको चाहिँ के भने उहाँहरूलाई यस्तो यस्तो ढङ्गबाट तपाईँहरूले काम, तपाईँहरूको जिम्मेवारी यो हो, कर्तव्य, होइन, र अनि अधिकार चाहिँ यी हुन्, यो बिचबाट अगाडि लान सकियो भनेदेखि हिजो केन्द्रीकृत रहने अवस्थामा हामीले गर्न नसकेका विकास निर्माणका कामहरू अब चाहिँ फत्ते गर्न सक्छौँ भनेर जान सकिने हो। त्यो नभएको कारणले चाहिँ अहिले समस्या त्यो देखियो।
अब स्थानीय सरकारकै कुरा गर्ने हो भनेदेखि 11 महिना चान्चुन भयो उहाँहरू निर्वाचित भएको। अब काम गर्न थालेको हिसाबले भन्ने हो भनेदेखि 7-8 महिना, अब असोजसम्मको पनि हिसाब गर्ने हो भनेदेखि त अलिक कम नै छ, तर जे होस् 11 महिनादेखि 8-9 महिनासम्मको अवधि भइसकेको छ। तपाईँले हेर्दाखेरि चाहिँ अधिकार त छ स्थानीय सरकारलाई काम तिनीहरूले कति गरेको तपाईँको एउटा सामान्य अब्जर्भेसन के छ?
होइन, कानुनी रूपमा संविधानले अधिकार दियो र नेताहरूले भन्नु पनि भन्नुभयो नि त। अब सिंहदरबार चाहिँ गाउँ गाउँको घर घरमा पुग्यो है, अपेक्षा बढेर गयो नि त।
बढ्यो,
तर त्यो अनुसार उहाँहरूलाई काम गर्ने नियमहरू अनि फेरि प्रदेशले बनाउनु पर्ने कानुन पनि त्यसको अभावमा, त्यो सैद्धान्तिक भनेको त के भने शोषणरहित समाजको सिर्जना भनिएको छ। तपाईँ सार्वजनिक यातायातमा जानुभयो भनेदेखि यहाँबाट त्यो 1 माइल गएको तपाईँलाई 15 रुपियाँ ठटाइदिन्छ, किन भन्यो भने त्यो प्रश्न गर्ने अवधि छैन। त्यो पनि एक प्रकारको शोषण होला नि त, केही नीति नियम त हुनुपर्ने होला होइन।
हुनुपर्ने होला।
अब यी सबै कुराको सोल्युसन चाहिँ हामीले खोज्यौँ भने तत्काल हामीले पाउँदैनौँ र उहाँहरू नै अलमलमा भइरहेको कारणले गर्दाखेरि भएको काम चाहिँ हुन सकेको छैन।
यो भनेको यो 8-9 महिनाको अवधि भनेको चाहिँ काम हुन नसकेको अवधि भनेर मान्दाखेरि
अहिले पनि उहाँहरूले यतैपट्टि केन्द्रतिर हेरिराखेको, लौ न हामीले चाहिँ के गर्ने हो कसो गर्ने हो। अनि स्थानीय विकास र सङ्घीय मन्त्रालयबाट केही कुरा गयो भने यसो गर्दा जाति हुन्छ भन्यो भने हाम्रो अधिकारमाथि तपाईँहरूले चाहिँ फेरि कबाज खेल्न थाल्नुभयो भन्ने पनि कता कति त्यस्तो चाहिँ सुनिएको छ।
सुनिएको छ। म कमलेश सरकोमा आएँ। अब यो स्थानीय सरकार, अघि दिपेन सरले बडा एउटा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भने जनप्रतिनिधि नहुँदाखेरि नै विकास भएन भन्ने एउटा चाहिँ बडा ठुलो जोडतोडमा एउटै सूत्र एउटै नारा थियो, जनप्रतिनिधि छैनन् कसरी काम हुन्छ, उनीहरूको अभावमा कसरी काम हुन्छ, एउटा मात्र कुरा थियो। अब तपाईँहरू जुन सेक्टरमा हुनुहुन्छ, यो बिजनेस सेक्टरको, तपाईँहरूले चाहिँ यो चुनाव भइसकेपछि के अपेक्षा गर्नुभएको थियो?
होइन, जब नेपाल सङ्घीय संरचनामा गइसकेको अवस्थामा सबभन्दा पहिला त सङ्घीय संरचना पूर्ण रूपले लागू हुनुपर्दछ, किनभने तिनवटा जुन निकायहरू छ सबै एकअर्कासँग रिलेटेड छ। त्यसकारण सुरुमा स्थानीय निकायको निर्वाचन भयो, तर त्यसले पनि स्थानीय निकायलाई जुन एउटा अधिकार सम्पन्न बनाएको थियो काम गर्ने वातावरण मिलेन। त्यसै प्रकारले प्रदेश सरकारको निर्वाचन भएर अब गठनको प्रक्रियामै छ भनौँ न। त्यसै प्रकारले केन्द्रीय सरकार पनि गठनको प्रक्रियामा छ। अहिलेसम्म म यहाँलाई के भन्छु भने नेपाल लामो समयदेखि हामी केन्द्रीय प्रणाली अन्तर्गत छौँ। पहिलोचोटि हामी सङ्घीय संरचनामा गइरहेका हौँ। त्यसकारण जनप्रतिनिधि भएको भए विकास हुन्थ्यो हुँदैन थियो त्यसमा जानुभन्दा पनि हामीले अहिलेको कारण भनेको केन्द्रीय प्रणालीमा मात्रै जान्छौँ क्या। केन्द्रीय प्रणाली र सङ्घीय प्रणालीका आफ्ना सकारात्मक र नकारात्मक पक्ष छन्। सङ्घीय प्रणालीको सकारात्मक पक्ष के छ भने केन्द्रीय प्रणालीबाट सम्पूर्ण राष्ट्रको प्रादेशिक रूपमा विकास हुन सक्दैन, किनभने नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। हामी कहाँ यति रिसोर्सेसहरू छ, यसलाई
छ, तर अहिलेसम्मको अभ्यासले चाहिँ तपाईँले अहिले भने जस्तो र हामीले अहिले अपेक्षा गरे जस्तो यो 11 महिनाको बिचमा प्रचुर स्रोत पनि भएको, सम्भावना पनि भएको, अब त जनप्रतिनिधि पनि भएको, काम चाहिँ कति भएछ त?
होइन यस्तो छ नि, सबैको स्थानीय निकायका सबै कुराहरू प्रदेशसँग रिलेटेड छन्, प्रदेशका कुराहरू केन्द्रसँग रिलेटेड छन्। आज पनि म एउटा सानो उदाहरण दिन्छु ल, हामी उद्योगी व्यवसायीहरूले या सबै जनताले परेको दोहोरो कर, अहिले स्थानीय निकायलाई घर भाडा कर उठाउने पुरा अधिकार दिएको छ, तर हाम्रो नेपाल आयकर ऐन 2058 ले केन्द्रलाई पनि अधिकार दिएको छ। यसको फलस्वरूप यहाँ के भइरहेछ भने स्थानीय निकायले पनि उठाउन लागिरहेछ र केन्द्रले पनि आफ्नो 10% उठाउन लागिरहेछ। जबसम्म यो कुराहरू फर्स्योट हुँदैन तबसम्म हामी स्थानीय निकायले पूर्ण रूपले काम गर्यो भनेर कसरी भन्छौँ? यसको अवस्थामा कस्तो भयो भने धेरैजना कर तिर्न 22% कर तिर्नु भनेको त टु मच हो नि त, तिरि नै रहेको छैनन्।
हो,
त्यसकारण जबसम्म यो पूर्ण रूपले यो सङ्घीय संरचना लागू हुँदैन तबसम्म म कुनै पनि निकायले काम गर्न सक्यो सकेन भनेर इभ्यालुएसन गर्ने पक्षमा अहिले छैन,
अहिले चाहिँ नि यो तहमा पुगेकै छैन भन्ने तपाईँको मत रहेको छ।
पुगेकै छैन।
दिपेन सर, जस्तो उहाँले दोहोरो करको कुरा गर्नुभयो नि, एउटा सँगै उहाँले के भन्नुभयो भने प्रचुर सम्भावना छ, स्रोतहरू हामीसँग छ भनिन्छ होइन। अब यो विकास भएन, समृद्धि भएन भन्ने त हाम्रो थेगो जस्तो भएको छ। यसलाई अलिकति यो एब्स्ट्र्याक्टबाट अलिकति चाहिँ आम मानिसहरूले पनि बुझ्ने गरी भन्ने हो भने चाहिँ तपाईँको नजरमा चाहिँ, तपाईँको दृष्टिमा चाहिँ यो समृद्धि भन्ने शब्दले केलाई बुझाउँछ?
हाम्रो मुलुकको हिसाब किताबले हेर्ने हो भने त न्यूनतम खाना लगाउनको निमित्त दुःख कष्ट नहोस् है, मेहनत गरेर है, फेरि त्यसै वर्ष त हुँदैन पनि। अनि त्यसपछि शिक्षामा समान किसिमको अवसर पाइयोस्, अनि स्वास्थ्य रुगा लायो भने नेताजीहरूले बेलायत र अमेरिका खोज्ने, थाइल्यान्ड खोज्ने जे गर्नुहुन्छ नि, देखादेखि त्यस्तो छ। हामीले यहीँका यो स्वास्थ्य सम्बन्धी उहाँहरूले चाहिँ हेर्न सक्ने किसिमको परिस्थिति होस् र न्यूनतम किसिमको जीवन निर्वाह गर्नको निमित्त खर्चको व्यवस्था पनि गर्न सकिने त्यो वातावरण बनोस्। त्यो भनेको के, रोजगारी र आम्दानी गर्ने अवसर भइदियो भनेदेखि अहिले तत्कालको लागि हाम्रो समृद्धिको सुरुवात भनेको त्यही नै हो।
एकदम अहिलेलाई धेरै ठुलो ठुलो नसोचौँ नहेरौँ पनि त्यसभएदेखि
अब धेरै ठुलो खोज्नुहुन्छ भने त एक बोतल रक्सीको 5 लाख रुपियाँ तिरेर पनि किन्ने ठाउँ छ नेपालमा भनिएको छ है। अब त्यो आफैले किनेर खाने हो भने ठिकै छ है, अनि त्यो कतैपट्टि लिएर गएर चाकडी गरेर अरबौँ रुपियाँ कमाउने हो भनेदेखि एक थरीको लागि त्यो पनि समृद्धि हुन सक्दैन, किनभने उहाँहरूले बिल गेट देख्नुहुन्छ है, जुकरबर्ग देख्नुहुन्छ, त्यस्तो पनि होला। तर नेपालीहरूको लागि मैले अघि भने जस्तै समृद्धिको पथ चाहिँ त्यो
त्यो हो। कमलेश सर, तपाईँको नजरमा चाहिँ अहिले हामी कहाँ त समृद्धि भन्ने शब्द खुब एकचोटि शान्ति भन्ने शब्द चले जस्तो नयाँ नेपाल भन्ने शब्द चल्यो, त्यसपछि अहिले चाहिँ नि समृद्धि चलेको छ। तपाईँको नजरमा चाहिँ समृद्धि भन्ने शब्दले के कुरालाई समेट्छ?
मेरो अलिकति उहाँ हाम्रो दिपेन्द्र सरसँग बायस्ड ओपिनियन हुन्छ। मैले समृद्धि भन्ने कहाँ हेर्छु भने नि हाम्रो प्रचुर सम्भावना भएको जुन छ नि म्याक्सिमम पोइन्टमा कमसेकम हामी 60-70% एचिभ गर्न सक्यौँ भने हामी समृद्धि, आर्थिक समृद्धिमा पुगेको भनेर हामी पहिचान गर्छौँ। उदाहरणको लागि अहिले पनि हाम्रो 762 US dollar छ। यो त तपाईँको यो वर्ल्ड ब्याङ्कले नै प्रिस्क्राइब गरेको 1000 मिनिमम जुन एउटा मिनिमम सस्टेनेबल एउटा पर क्यापिटा इन्कम हुनु पर्यो, त्यसभन्दा पनि हामी अहिले न्यून स्तरमा छौँ। भन्दाखेरि हाम्रो समृद्धि त म त्यसलाई 1000 पुग्ने बित्तिकै त त्यसलाई मान्दिनँ, जबकि हाम्रो समृद्धि भनेको आज 3000 US per capita इन्कमभन्दा पनि माथि जाने सम्भावना भयो, कमसेकम 1500 2000 त कमसेकम हुनु पर्यो नि त। अनि हामी समृद्ध राष्ट्र भनेर कहलाउँछौँ। उदाहरणको लागि भनौँ न, अहिले हामी लिस्ट डेभलप कन्ट्रीको रूपमा छौँ। हाम्रो विगतको नेपाल सरकारकै महत्त्वाकांक्षी अनुसार 2022मा हामी डेभलपिङ कन्ट्रिजमा परिणत हुने भनेर हामीले पुरानो प्रतिबद्धता गरेका छौँ। तर आज त्यो अवस्था छैन नि त। जबसम्म हामी 2 अङ्कको आर्थिक वृद्धि गर्दैनौँ र हामी त्यो अवस्थामा पुग्दैनौँ, हामीले समृद्धिको सेचुरेसन होइन। समृद्धि भनेको वर्ल्ड इकोनोमिक थ्योरीमा समृद्ध देश भनेको डेभलप्ड कन्ट्रीको रूपमा आउँछ क्या।
त्यही त हो, त्यहाँ त हामी पुगेका छैनौँ।
हामीले त्यतातिर हेर्नु पर्यो, छैनौँ
आजको हामी जुन ठाउँमा छौँ, जुन पोजिसनमा छौँ, तपाईँले भनिहाल्नुभयो कि त्यो मिनिमम लेभलभन्दा पनि तल मुनि छौँ भनेदेखि आज हामीले हेर्दाखेरि चाहिँ समृद्धि भने हाम्रो लागि चाहिँ के हो त?
भन्दा पनि मुनि छौँ अहिले त हामी।
हामीले समृद्धि हासिल गर्छौँ, समृद्धि हासिल गर्छौँ भने चाहिँ हामीले एकैचोटि माथि हेर्ने कि हाम्रो आफ्नो लेभल अनुसारको होइन हेर्ने त
होइन, हामीले प्लानिङ अब लङ टर्म प्लानिङको लागि हामीले माथिल्लो लेभलको बनाउनुपर्छ, हेर्नुहोस् टार्गेट बनाउनुपर्छ, लक्ष्य राख्नुपर्छ, नभए हामी त्यो एचिभ गर्न सक्दैनौँ।
बनाउनु पर्यो।
र त्यसलाई ग्रेजुअली कसरी जाने, अहिले अघि यहाँलाई मैले भने जबसम्म हामी डबल डिजिटको आर्थिक जिडिपी ग्रोथ गर्दैनौँ तबसम्म हामी त्यो डेस्टिनेसनमा पुग्न सक्दैनौँ। र यसको पछाडि अब जुन विगतका
म त्यसमा आउँछु। दिपेन सर, अब जस्तो हामी यो प्रदेशको उसमा पुग्यौँ, अघि गाउँ गाउँमा सिंहदरबार, घर घरमा, अझ घर घरमा सिंहदरबार। अब हरेक घरको नाम सिंहदरबार राखेपछि घर घरमा सिंहदरबार पुग्छ कि अहिलेको हाम्रो यो खाका छन् सङ्घीयताको, स्थानीय तह, प्रदेश र सङ्घको 7वटा प्रदेश हाम्रो भइसकेको छ। स्थानीय तहसँग पनि उत्तिकै अधिकार पनि छ, उसको चाहिँ नि क्षेत्र पनि छ, प्रदेशको पनि त्यत्तिकै छ, सङ्घको पनि छ। हाम्रो अहिलेको खर्चको, हाम्रो राज्यको जुन स्रोत छ, खर्च आम्दानी जुटाउन सक्ने क्षमता जुन हाम्रो छ, त्यो क्षमता हेर्दाखेरि चाहिँ पूर्वाधारमा नै अधिकांश रकम खर्च हुन्छ भनेर मानिसहरूले भनिराखेका छन्। अर्थ मन्त्रालयले पनि त्यही कुरा नै भनिराखेका छ। भन्दाखेरि यो चाहिँ घर घरमा सिंहदरबार चाहिँ नि हरेक घरको, तपाईँको घरको नाम पनि सिंहदरबार, मेरो घरको नाम पनि सिंहदरबार राखेपछि मात्रै प्राप्त हुने हो।
त्यसो होइन। भनिएको कुरा के हो भने हिजो सामान्यभन्दा सामान्य कुराको लागि पनि केन्द्रमा धाउनु पर्ने थियो। उदाहरणको लागि राजधानीको कुरा गरौँ है, राजधानीको लागि जुम्लाको मान्छे काठमाडौँमा आएर कति दिन बस्ने हो अनि पाउँछ कि पाउँदैन, त्यसको लागि नि उसले दसौँ हजार रुपियाँ खर्च गर्नु पर्थ्यो। अब त्यो राजधानीलाई चाहिँ सम्बन्धित जिल्ला कार्यालयमा भनेको थियो। अब त्यो जिल्ला कार्यालय पनि स्थानीय तहमा नै त्यो दिन सक्ने व्यवस्थाहरू चाहिँ गर्ने कुराहरू आयो। कमसेकम त्यसले जुम्लाबाट यहाँसम्म आउने मान्छेको खर्चको त्यो ऊ त कर्टेल गर्यो नि, घटाइदियो होइन, एउटा पाटो चाहिँ त्यो रह्यो।
घटाइदियो।
तर त्यही व्यवस्था गर्नुको लागि फेरि सरकारले गरिदिनु पर्ने व्यवस्था त के भने कर्मचारीहरू त पुर्याइदिनु पर्थ्यो।
ओहो।
अहिले पनि कर्मचारीहरू जान नसकेका कारणले गर्दाखेरि खै त तिम्रो सिंहदरबार भने त हाम्रो घरमा त झन् उल्टो सिंह मात्रै आउला, दरबार नआउने भयो भन्ने पो अवस्था आइरहेको छ है। त्यसले केही समय लिन्छ भन्न चाहन्छु म अघि
त्यो सुरुको फेजमा तपाईँले जुन भन्नुभयो भने कि सेवा दिनको लागि पनि एउटा आधारभूत अवस्था त सरकारले निर्माण गरिदिनुपर्छ।
गर्नु पर्यो।
त्यो निर्माण गर्नको लागि एउटा भवन चाहियो, कर्मचारी चाहियो, तिनलाई आवश्यक पर्ने सरसुविधाहरू चाहियो भनेको त्यो सिंहदरबार त त्यतिकै नबन्ने भयो नि त। त्यसो भए
तपाईँले 600 कुरो निकाल्नु भएको थियो कि अब सामयिक हो कि असामयिक हो है। अर्थ मन्त्रालयको एउटा अध्ययनले 8 खर्ब 20 अर्ब रुपियाँ लाग्छ यो सङ्घीयता चाहिँ सुरु अवस्थामा नै कार्यान्वयन गर्न भनेर तर्साइदिने कुरो ल्यायो कि। त्यो भनेको त के भने यो स्थानीय तह प्रदेश तहसम्म पनि चाहिने समग्र भौतिक पूर्वाधारहरू निर्माण गर्न समेतलाई गर्दाखेरि 8 खर्ब 20 अर्ब लाग्ने हो भने हो। यसो विचार गर्नुहोस् त, हामीले संसदीय व्यवस्था प्रजातान्त्रिक व्यवस्था भनेर लिएर आएको थियो, संसद भवन बनाउन सकेका छौँ। अहिले पनि त करोडौँ रुपियाँ राखेर चाहिँ त्यो सिटी हलमा चाहिँ चलाएर बसेका छौँ नि त, होइन?
छौँ छौँ।
त्यस कारणले यो ग्रेजुअल्ली बिस्तारै बिस्तारै, अघि तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो, बिस्तारै बिस्तारै गर्दै जाने, एकदमै नभई नहुने किसिमको परिस्थितिहरू भएको ठाउँमा काम चलाउने ढङ्गबाट जानु पर्यो। र यसलाई म के भन्छु भने अब नेपालको दुर्भाग्य नै भनौँ, हामीले ल्याएका राजनीतिक परिवर्तनहरू जहिले पनि सम्झौतामा टुङ्गिएको कारणले गर्दाखेरि नेताहरूले एक मना ढङ्गबाट चाहिँ अगाडि बढेर काम गर्न सक्ने वातावरण बनेन, होइन?
अब त
क्रान्तिको माध्यमबाट त्यो छ्यान्न फ्यान्न भएर नि आइदिएको भएदेखि अनि यस्ता परिवर्तनका कुराहरू चाहिँ एकदम फड्का मारेर आउँथे। यद्यपि कसैलाई त्यो सहमति हुन सक्थ्यो होला, हुँदैन थियो अर्कै कुरा हो। त्यो नेताको पनि फेरि सवार हुन्छ नि, घोडसवार, कतापट्टि जान्थ्यो के गर्थ्यो आफ्नो ठाउँमा छ। अब त्यो स्पिरिट राखेर अहिले स्थानीय निकायमा आएका निर्वाचित पदाधिकारीहरूले आफूलाई ढालेर जान सक्नुभयो भनेदेखि समृद्धि त्यति टाढा छैन भन्छु म। आत्मसात गर्न सक्नु पर्यो उहाँले।
यो अहिलेको 5 वर्ष छ नि, यो अहिलेको 5 वर्ष चाहिँ हामी पूर्वाधार विकासमै केन्द्रित हुनेछौँ, सङ्घीयताको अभ्यासमै केन्द्रित हुनेछौँ वा योभन्दा फड्को मारेर अघि बढ्नेछौँ?
त्यस मात्रै होइन, त्यो पूर्वाधार निर्माण गर्नु मात्रै समृद्धिको आधार होइन नि। त्यो पूर्वाधार निर्माण गर्ने त के भने सेवा प्रदान गर्नको निमित्त एउटा माध्यम बनाउने हो, होइन? अब मैले देख्दाखेरि के देख्छु भने सबै प्रदेशहरू र सबै स्थानीय तहका उसमा पनि न्यूनतम यातायात पुग्न सक्ने व्यवस्था हुनु पर्यो, ब्याङ्कहरू पुग्न सक्ने अवस्था हुनु पर्यो। किनभने अहिले वृद्ध भत्ता अब उमेरै घटाएर पनि दिने भनिरहेछन्, के के होला त्यो आफ्नो ठाउँमा छ। सबैलाई ब्याङ्किङको आदत बसाल्न सकियो भने फजुल खर्चहरू हुँदैन के। भट्टीमा गएर जाँड खाने बेलामा चेक काटेर दिएर त त्यति व्यवहारिक नहोला नि। खल्तीमा छ भनेदेखि जहान परिवारलाई ढाँटेर छलेर गए पनि उताबाट खाएर आएर घरमा अशान्ति मचाउने परिस्थिति हुनसक्छ। त्यसैले घर घरमा परिवार परिवारकाहरूलाई ब्याङ्कको खाता खोल्न सक्ने किसिमको यो वित्तीय विद्युत के अरे ब्याङ्किङ लिटरेसी पनि भन्छौँ हामीले, है।
विद्युतीय कारोबारै भनौँ न।
हो यस्तो ढङ्गबाट जान सकियो भनेदेखि
जस्तो अहिले अर्थमन्त्रीले अस्ति आउने बित्तिकै एउटा घोषणा गर्नु पनि 1 गते, वैशाख 1 गतेबाट चाहिँ
त्यो चाहिँ भन्सारको कारोबार गर्ने यताउता गर्ने राजस्वको भनौँ न कारोबार गर्ने काम चाहिँ विद्युतीय उसबाट अब हामी वैशाखबाट सुरु गर्छौँ भने जस्तो मानेको छु मैले। त्यसो छ। त्यसो भएको हुनाले अब एकैचोटि हामीले खोज्यौँ के भन्नु पनि हामीलाई के भनेको थियो भने भयो सङ्घीयता आएपछि त स्वर्ग बनिहाल्छ, हिजोको जस्तो यो भ्रष्टाचार हुँदैन भन्यो। तर कता कति शङ्का गर्दाखेरि झन् यो सङ्घीयता आउन थालेपछि यो त्यो कुरा नबुझेको कारणले गर्दाखेरि नि गरुङ्गो गरुङ्गो ब्रिफकेस चाहिँ चल्ने हो कि भन्ने डर चाहिँ त्यतापट्टि छ।
तपाईँलाई के लाग्छ कि सङ्घीयता कार्यान्वयनको उसमा जाँदाखेरि अघि तपाईँले भन्नु कि प्रचुर सम्भावना छ भनेर, तपाईँले केलाई हेरेर चाहिँ प्रचुर सम्भावना छ भनेर भनिराख्नु भएको छ?
किनभने हाम्रा जुन प्राकृतिक स्रोतहरू छ, जस्तो भनौँ न अब एग्रिकल्चर सेक्टरको कुरा गरौँ, हाइड्रो पावरको कुरा गरौँ, मेडिसिनल हब्सको कुरा गरौँ, मिनरल्सहरूको कुरा गरौँ, हाम्रो टुरिज्म सेक्टरको कुरा गरौँ, यी सबै कुरा गर्दा हेर्दाखेरि आज हामी धेरै नै जुन आर्थिक समृद्धिको यहाँले कुरा गर्नु पनि साउथ एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हामी पुग्नुपर्ने हो, तर पुगेनौँ।
जस्तो यी चिजहरूलाई हामीले
यी चिजहरूलाई यदि हामीले सही ढङ्गले एक्सप्लोरेसन गऱ्यौँ भने
अहिलेकै मात्र हेर्ने हो भने अस्ति भर्खर राष्ट्र ब्याङ्कको हेर्दाखेरि के रहेछ भने हामी हरेक वर्ष 17 अरब रुपियाँको विद्युत भारतबाट मात्र आयात गरिरहेका रहेछौँ।
हेर्दा आयात गरिरहेको छौँ, जबकि हामी संसारकै दोस्रो जलस्रोतमा दोस्रो धनी राष्ट्र हामी होइन होइन शङ्का त
यसमा पनि शङ्का चाहिँ रहेछ, तर जे होस्
शङ्का हरायो।
जबसम्म हरायो।
अस्ति फेरि यहीँ इन्टरनल्लीबाट अध्ययन गर्दाखेरि 82,900 कति कति भनिएको छ, 83,000मै पुग्यो।
होइन 82,000 होइन, तपाईँ
बढ्यो।
पहिला होइन, पहिला जति भनिएको थियो त्यसैको हाराहारीमा आएको हुनाले ठिकै नै छ।
होइन यहाँ 82-83 हजारमा हामी नअड्क्यौँ, हामीलाई 10,000 भयो भने हामी धेरै अगाडि बढ्छौँ। यहाँ त 10,000 मेगावाटको मात्रै कुरा गर्नु
मैले चाहिँ भने त यो भने मैले चाहिँ भने चाहिँ अहिले नै हामीले 17 अरब रुपियाँको त भारतबाट विद्युत मात्रै ल्याइराखेका रहेछौँ भनेदेखि तपाईँले जुन भन्नुभयो भने रिसोर्सेस हामीहरूसँग छ र त्यसलाई हामीले युटिलाइज गर्ने हो भनेदेखि हामी माथि पुग्न सक्छौँ भनेर, त्यसको लागि चाहिँ कस्तो कल्चर चाहिन्छ?
भारतबाट गरिरहेछौँ। त्यसकारण वर्तमान छ, यो गर्न सकेछ, पुग्न सक्छौँ। होइन, सबभन्दा पहिला त यो सङ्घीय संरचनामै अब प्रवेश गर्दै जाउँ हामी।
हो।
जुन सङ्घीय संरचनामा यहाँले अघि एउटा राम्रो कुरा उठाउनु भयो, गाउँ गाउँमा सिंहदरबार भन्नुभयो यहाँले, यसलाई हामीले कसरी निजी क्षेत्रले कसरी हेरेको छ, यो भनेको पोलिटिकल डिसेन्ट्रलाइजेसन हो र यसको साथमा इकोनोमिक इन्टिग्रेसन हुनु पर्यो क्या। जस्तो अहिले म सिम्पल वेमा भने भारतलाई सङ्घीय संरचनामा गएको आज 67 वर्ष भइसक्यो। अस्ति मात्रै हामीले 67औँ गणतन्त्र दिवस भारतले मनाएको। त्यत्रो 67 वर्षको अनुभवपछि भारतले अहिले भर्खर लास्ट इयर GST लागू गर्यो। GST भनेको single country single tax system हो। उहाँहरूले त्यति बेला छरिएर रहेको इकोनोमिक पोलिसीले गर्दाखेरि जुन हिसाबले इकोनोमिक ग्रोथ हुनुपर्ने हो त्यो भएन भनेर सिङ्गल ट्याक्स सिस्टममा GSTमा जानु पर्यो। त्यो 67 वर्षको अनुभवले त्यो देखाइरहेछ भने अहिले हाम्रो निजी क्षेत्रको पनि त धारणा त्यही छ।
अहिले यो 6 महिनाको रेकर्ड हेरेको मैले, यो 6 महिनाको रेकर्ड हेर्दाखेरि हामीले चाहिँ निर्यात गरेको वस्तुबाट प्राप्त गरेको आम्दानी भनेको 41 अरब 14 करोड रुपियाँ रहेछ यो 6 महिनाको। र हामीले चाहिँ केवल इन्धन मात्रै किन्नको लागि यही 6 महिनाको अवधिमा चाहिँ तपाईँको 75 अरब 20 करोड रुपियाँ खर्च गरेछौँ। यो हाम्रो आजको रियल अवस्था। अब हामी भन्दैछौँ हामीसँग प्रचुर सम्भावनाहरू छन् भनेर, हाम्रो अवस्था चाहिँ यस्तो छ।
म यहाँलाई इन्धनकै कुरा गर्दिनँ, म यहाँलाई एग्रिकल्चर खाद्यान्न पनि हामीले इम्पोर्ट गरेको यसमा जोड्नुहोस्।
चल्छ होइन? मैले त इन्धन मात्रै जोडेको सर, अरू त छँदैछ।
त्यही त, यस खाद्यान्न त हामी अहिले
जम्मा हामीले निर्यात गरेर कमाएको पैसाले त इन्धन पनि डबल बढी तिरिराखेका रहेछौँ।
होइन, अब जस्तो अहिलेको हाम्रो कन्सेप्टमा यो सबै इन्टर रिलेटेड म यहाँलाई बताउँदैछु नि, इन्धन घटाउनलाई अब हामी कहाँ अहिले फेरि म ऊर्जाको स्रोतमा आउँदैछु।
मतलब
जुन अघि हामीले त्यत्रो हाइड्रो पावरको हामीले इलेक्ट्रिकल कन्जप्सनलाई बढाउनु पर्यो।
कुरा गरेँ,
पहिला त हामीसँग उत्पादनै छैन, के बढाउने? उत्पादन गरेर अब तपाईँको भेहिकल्सहरूमा सबभन्दा बढी कन्जप्सन हुने तपाईँको यो भेहिकल्सहरूमा हो। भेहिकल्सहरूमा हामीले इलेक्ट्रिकल भेहिकल्सहरू युज गर्नु पर्यो। आज कति कन्ट्रीहरूले त 2030 सम्ममा त यो पेट्रोलका प्रतिस्थापन गरे।
भनिसके
हामी त त्यत्रो ऊर्जाको स्रोत भएको राष्ट्रले त्यो नीति अपनाउनु पर्यो नि त सरकारले। हामी कहाँ इलेक्ट्रिकल ट्रेन सिस्टमहरू हुनु पर्यो। किन इन्धनमाथि हामी डिपेन्डेन्ट बस्ने, आफ्नो स्रोतलाई उपयोग नगर्ने, नचलाउने र बाहिरबाट आज हामी इम्पोर्ट गरेर जुन धानिरहेछौँ त्यसमा त यो व्यापार घाटा यदि यही हिसाबले गयो भने त 5 वर्षपछि त यो व्यापार घाटा डबल हुन्छ। यसलाई यदि हामीले रोक्न सकेनौँ भने।
रोक्न सकेन भने दिपेन सर, यो चाहिँ एउटा डरलाग्दो आँकडा लाग्दैन तपाईँलाई यो?
किन लाग्दैन थियो? आंशिक रूपले हाम्रो व्यापारी मित्रहरू नि यसको लागि जिम्मेवार हुनुहुन्छ भन्छु म।
जस्तै
किनभने उहाँहरूले मोटर जति भने पनि इम्पोर्ट गर्न पाउनुपर्छ भन्नुभयो। त्यसै कारणले ट्रली बस हेर्नुहोस् त, काठमाडौँबाट भक्तपुरसम्म चल्ने हामीले खाइदियौँ त्यसलाई, इलेक्ट्रिसिटीबाट चल्थ्यो नि त, हरायो नि होइन।
नामो निशान हरायो हो।
अनि यहाँ चाहिँ आएपछि इलेक्ट्रिक भेहिकल ल्याउनु पऱ्यो भनेर अहिले चाहिँ खुब एक्सर्साइज भइरहेछ, दुनियाँभर भइरहेछ। तर यहाँको मारुति र अरू किसिमका कारहरू इम्पोर्ट गर्न पाइन्न भनेपछि त्यो इलेक्ट्रिक कारहरू नल्याउनको निमित्त बजेट बनाउने बेलामा अघि मैले भने जस्तै बडा गरुङ गरुङको ब्रिफकेस लिएर अर्थमन्त्री अर्थ सचिव कहाँ चाहिँ व्यापारीहरू जाने गर्नुभएको छ।
यसो गर्दा कस्तो हुन्छ जस्तो सर, होइन म यसमा एक वाक्य मात्रै जोडेँ मैले।
अब खैर
जस्तो अलि अगाडि मात्रै यो हाम्रो पुनर्निर्माण प्राधिकरण हो कि आयोग निर्वाचन के अरे योजना आयोग, म अलिक कन्फ्युज भएँ, माफ पाउँ त्यसमा, कि उसले के गर्यो भने इलेक्ट्रिक कार किन्यो, फोटो आयो दुनियाँतिर, त्यो चाहिँ एउटा झन्डै झन्डै चाहिँ योजना आएको हुनुपर्छ हो।
योजना आयोगबाट हुनुपर्छ। स्वर्णिम वाग्लेले म त्यो चढ्छु भनेर लिएर गए जस्तो लाग्छ उपाध्यक्षले।
मलाई अब उपाध्यक्षजीले चढ्नुभयो होला चढ्नु भएन आफ्नो ठाउँमा चाहिँ किन्यो सरकारले। त तपाईँले अहिले भन्नुभएको जस्तो यदि हामीले यसलाई चाहिँ साँच्चैकै मितव्ययी बनाउने हो, ल राम्रो गरौँ भनेर भन्ने हो भने त सरकारी निकायहरूले ल इलेक्ट्रोनिक कार चढौँ भनेर भन्न मिल्दैन?
किन हुँदैन थियो?
खोइ त चढेको।
होइन, त्यो खोइ त भन्नुभयो भने त त्यहाँ धेरै कुराहरू छन् कि है कि
यसको जवाब म दिन्छु तपाईँलाई।
ए
त्यो धेरै कुरा कसरी आउँछन् भन्नुहुन्छ भनेदेखि मलाई मेरो लाभ हुने किसिमको कुरा आयो भनेदेखि मैले आँखा चिम्लिदिएर सबै निर्णय गरिदिन्छु। समस्या त्यो भयो। आत्मघाती मुलुकको लागि र जनताको लागि हेरिदिने भएदेखि तपाईँ हाम्रो यस्तो परिस्थिति हो त, कुरै त्यही भएको छ त होइन।
व्यक्तिगत लाभ। ए
देखाउने बेला त्यो फेरि अर्थ पनि त्यस्तो किसिमबाट नै लाइन्छ।
यसमा चाहिँ तपाईँले औँला यता देखाउनु भएको थियो नि व्यापारीहरूको पनि ठुलो भनेर।
होइन, व्यापारीको प्रतिनिधित्व उहाँले गर्नुभयो।
होइन, म होइन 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 के होइन, म सरलाई उहाँलाई उहाँको प्रति म एकदमै असहमत छु।
होइन, मैले उहाँलाई भने होइन, मैले म त गरुङ्गो ब्रिफकेस तपाईँहरूकै कारणले हो।
किनभने होइन गरुङको ब्रिफकेसको यहाँ कुरै छैन।
सबभन्दा पहिला इलेक्ट्रिकल भेहिकल्स अपरेट हुनलाई तपाईँलाई पावर त आउनु पर्यो। आज उद्योग चलाउन तपाईँसँग पावर छैन, घरमा तपाईँ 8-8 12-12 15-15 घन्टाको लोड सेडिङ, सर पनि त राष्ट्र ब्याङ्कमा गभर्नर भएर बस्नु, त्यो दौरान पनि त यही स्थिति थियो। 15-15 घन्टाको लोड सेडिङ, घरमा तपाईँ बत्ती नबाल्ने अनि इलेक्ट्रिकल भेहिकल चलाउँछु भनेर अगाडि आउने कसरी हुन सक्छ?
अनि नतिजा के भयो भन्दाखेरि जति जति हामीले आम्दानी गर्छौँ त्यसको दोब्बर त तेल मात्रै किन खर्च गर्ने भयौँ।
आज अब यत्रो भयो आज हामी यो कुरा किन भनिरहेछौँ, जब अब हामी स्थायी सरकार भइसक्यो, अब एउटा हाम्रो सङ्घीय संरचनामा गइसक्यो, अब आर्थिक समृद्धि नभइकन कुनै पनि राज्य व्यवस्था, म यहाँलाई भन्छु
मैले यति मात्रै कारणले यो कुरा उठाएको कि मैले यो इन्धनमा यति धेरै लफडा गर्न खोजेँ होइन, मैले यति कारणले मात्रै भनेको कि हिजो 10वटा गाडी थियो भने त आज त हरेक प्रदेशमा सरकार, हरेक प्रदेशमा गृहमन्त्री, हरेक प्रदेशमा गृहमन्त्रीका ट्याटुङ होइन, त हरेकलाई गाडी चाहिएला, झन् माडे यसको मात्रा त झन् बढ्ला, यो सङ्ख्या त अर्को 6 महिनामा झन् बढ्ला, अर्को वर्ष तपाईँ हामी बहस गर्नु बस्दाखेरि त
900 सभा सांसदहरू पुग्ने भएछन्। अब 601 त थियो पहिला, प्रदेश समेत गर्दाखेरि 900 पुग्ने भएको छ।
यसको मतलब यो इन्धनको मात्रा जुन हामी बाहिर पठाइरहेका छौँ पैसा त्यो झन् बढ्नेछ।
एकदम ठिक हो। अब यहीँनिर आएपछि फेरि विचार गर्नुपर्ने पक्ष के हो भने नि है, हामीले त्यो इलेक्ट्रिसिटी जेनेरेट गर्नको निमित्त त्यो लोड सेडिङ 15 घन्टा भन्नुभयो नि है, म विथ ड्यु रेस्पेक्ट त्यो कुलमान घिसिङलाई चाहिँ बधाई दिन चाहन्छु र उसको चाहिँ उसलाई नै उसले के भन्दैछ भने लौ न 10% मात्रै हामीले टेलिफोन गर्नेमा चाहिँ पैसा लगाइदिउँ, त्यसबाट आएको पैसाले 100 मेगावाटको विद्युत निकालेर छोड्छौँ हामीले भन्दैछ होइन।
त्यसमा शङ्का रहेन,
यो सम्भव भएका कुरा हुन् के, तर त्यसको लागि के भने राजनीतिज्ञहरूले राजनीति गरेको जोगी हुनको लागि होइन भन्ने त्यो कुरो छोड्नु पर्यो।
खुलेआम भन्न थालेको छन् अहिले त।
होइन होइन, जोगी हुनको लागि होइन भन्छ नि त होइन, हो त्यो छोड्नु पर्यो, त्यो छोड्नु तयार छ कि छैन एउटा कुरो त्यो है।
हो,
दोस्रो कुरो निर्णय गर्नेहरूले आफ्ना जहान परिवारको निमित्त पुस्तौँ पुस्ता पुर्याउन सक्ने गरेर हँसुड्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने। तपाईँलाई भनौँ यो तेल निगमको त्यत्रो त्यत्रो घोटाला काण्ड छ, खै चुपचाप बसिरहेछन् सबै है। यस्ता कुराहरूले गर्दाखेरि अनि कसले कसलाई पत्याउने हो भन्ने कुराहरू त्यसरी आउँदो रहेछ होइन।
तेल निगमका मानिस त अस्ति केक लिएर बालुवाटार पुगेको थियो भन्ने चर्चा छ।
होइन होइन, के ठिकै छ, त्यो पनि नुन हालेर लिएर गएका छन् भने शङ्का लाग्नु पर्यो। चिनी मात्रै छ भने त चिनीले केही गर्दैन, नुन हाल्यो भने खतरा छ त्यहाँ।
यो मल्ल राजाले लिएर गएको थियो नि ठेकीको तल नुन हालेर दहीको दिन।
हो त्यस्तै हो।
एउटा कुरा चाहिँ यहाँ के
म आउँछु यसमा, तपाईँहरूसँग आउँछु, मिठो कुराकानी भइरहेको छ। आदरणीय दर्शक, हामी कुराकानी गर्दैछौँ के भने कि सङ्घीय व्यवस्था हामीले निर्वाचन मार्फत 3 तहका सरकारहरूको निर्माण हामीले गरिसकेका छौँ, तर त्यसलाई सञ्चालन गर्नको लागि आखिरमा अन्त्यमा खाना खानु नै पर्छ, उत्पादन हुनु नै पर्छ, चल्नको लागि हामीसँग अर्थ पैसा हुनुपर्छ। त्यो आउँछ कहाँबाट, त्यसको व्यवस्थापन हुन्छ कसरी र हामी कति मितव्ययी ढङ्गबाट चल्नको लागि अभ्यस्त छौँ, त्यसबारेमा हामी बहस गरिरहेका छौँ। र बहसमा हामीसँग दिपेन्द्र बहादुर छेत्री र हामीसँग कमलेश अग्रवाल दुईजना अतिथिहरू हुनुहुन्छ र त्यसै गरी अरू अतिथिहरू पनि हुनुहुन्छ। अबको यो अङ्कमा यो चरणमा चाहिँ हामी उहाँहरूको सुझाव या प्रश्न लिन्छु, त्यसपछि फेरि अगाडि बढाउँछु। तपाईँहरूमध्ये कसैको केही आफ्नो नाम भनिदिनुहोस् होला,
नमस्कार, म स्वीकृत न्यौपाने। मेरो प्रश्न चाहिँ यहाँहरू दुवैजनालाई छ। देशको
आयातभन्दा निर्यातको स्थिति साह्रै नै नाजुक छ। भएको उद्योग धन्दाहरू पनि सबै बन्द स्थितिमा छ, युवाहरू सबै बाहिर छन्। यो स्थितिमा अहिलेको वैदेशिक ऋणको पनि मात्रा धेरै छ। वैदेशिक ऋणको मात्रा बढी हुँदै गर्दाखेरि अहिले जनप्रतिनिधिहरू पनि बढेको छन्। यो समयमा आर्थिक समृद्धि चाहिँ कसरी गर्न सकिन्छ? तपाईँहरूको सरकार तथा जनप्रतिनिधिलाई के सुझाव छ?
पालै पालो यसको उत्तर दिउँ, त्यसपछि हामी अर्को प्रश्नमा लाग्नेछौँ।
एकछिन नेपाली भाइले बडा राम्रो कुरो निकाल्नु भएको छ। यही 6 महिनाको अवधिमा मात्रै व्यापार घाटा 5 खर्ब जस्तो पुगेको छ। अनि मैले धेरैलाई भन्ने गरेको छु, तपाईँको एउटा पकेटमा एउटा मोबाइल छ परिवारका सदस्यसँग कुरा गर्ने है, अनि अर्को खल्तीतिर चाहिँ प्रेमिकासँग कुरा गर्ने छ कि, त्यो एउटा मात्रै प्रयोग गरिदिनु भएदेखि त इम्पोर्ट घट्थ्यो होला नि त। हामीले तिर्नु, हामीले त्यहाँ त बनाउँदैनौँ, बाहिरबाट ल्याउने हो होइन। यस्तै यति धेरै सामानहरू हामीले इम्पोर्ट गरेका छौँ है, जुन चाहिँ हाम्रो जीवनमा चाहिँ वास्तवमा अति आवश्यक हो भनेर भन्न आवश्यकता पनि छैन। खेतीपाती अल्छी भयौँ, त्यसो भएको हुनाले खेतीपाती अब तपाईँले भन्नुभएको छ युवाहरू बाहिर गएको हुनाले खेतीपाती पनि भएर आयात गर्नुपर्ने परिस्थिति आयो। यही अवस्था रहने हो भनेदेखि यो एउटा चाहिँ बनाना रिपब्लिक भन्छन् कि, त्यो बनाना रिपब्लिक बनाए यस्तो किसिमको देश है जहाँ न खाने ठेगान हुन्छ, न लाउने ठेगान हुन्छ, न लगानी गर्ने ठेगान हुन्छ, कसैले पत्याउँदै पत्याउँदै त्यस्तो अवस्थामा हामी जाने गुज्रिने हो कि भन्ने डर छ। तपाईँको चिन्ताको लागि चाहिँ म आभार प्रकट गर्छु।
म यहाँलाई न्यौपानेजीलाई के भन्छु भने हाम्रो पनि माग त्यही रहन्छ क्या। अहिले जुन हिसाबले व्यापार घाटा बढिरहेछ, हाम्रो उत्पादनमूलक क्षेत्र विगतमा 2061-62 को तथ्याङ्क हेर्ने हो भने जिडिपीमा हाम्रो इन्डस्ट्रियल सेक्टरको 15% प्रतिशतभन्दा पनि बढी कन्ट्रिब्युसन थियो। आज आएर त्यो 5.5% आइसक्यो। यसको पछाडि मेजर कारणहरू के भने सबभन्दा पहिला त ऊर्जाको समस्या थियो। कुनै पनि ऊर्जाको समस्या हुँदाखेरि कुनै पनि उद्योग धन्दाहरू फस्टाउन सकेन हेर्नु। त्यसपछि अब आएर बिस्तारै बिस्तारै ऊर्जाको समस्या समाधान हुन गइरहेछ। त्यसैले निजी क्षेत्र पनि धेरै आशावादी भएर अब हामीलाई चाहियो लगानी मैत्री वातावरण, हामीले प्रतिस्पर्धी सेक्टर जुन छ त्यसलाई हामी कसरी डेभलप गर्ने। अब उदाहरणको लागि जुन कृषि क्षेत्रले पनि त हाम्रो धेरै ठुलो आज 125 अरबभन्दा पनि बढीको खाद्यान्न हामी, जबकि हामी कहाँ फर्टाइल ल्यान्ड छ, प्लेन्टी अफ वाटर छ। हाम्रो रिभर्समा हामीले स्टडी गर्दाखेरि इजरायलको म यहाँलाई कुरा भन्न चाहन्छु। इजरायलमा डेजर्ट मरुभूमि जस्तो क्षेत्रमा वेस्ट वाटरबाट इरिगेसन हुन्छ। हाम्रो जुन अहिलेको प्रोडक्टिभिटी छ त्योभन्दा 7 टाइम्स बढी त्यहाँको प्रोडक्टिभिटी छ र Israel is a food exporting country भइरहेछ त्यहाँ। त्यस्तो प्रचुर सम्भावना म अघि यहाँ बारम्बार भनिरहेको छु, हुँदाहुँदै पनि हामी कृषि क्षेत्रलाई त अब एउटा भन्नुहोस् न, कृषि क्षेत्रलाई चाहिने मल खाद जुन एउटा केन्द्रीय नीति अन्तर्गत छ, किसानले रात रातभरि तपाईँको लाइनमा लागेर एउटा खाद्यको लागि बस्नुपर्छ, उन्नत बिउ बिजन पाउँदैन। यस्तो अवस्थामा इरिगेसनको राम्रो व्यवस्था छैन, इलेक्ट्रिसिटीको राम्रो व्यवस्था छैन भने बिचरा किसानै बढी कृषक सेक्टरबाट माइग्रेट भएर बाहिर गइरहेका छन्। हामीले हाम्रो सुझाव यति मात्रै हो अहिले यहाँलाई टु the point भन्दाखेरि, यदि एग्रिकल्चर सेक्टरमा हामीले कमर्सियलाइजेसन र इन्डस्ट्रियलाइजेसन, मेकानिनाइजेसन यदि प्रयोग गरेर अगाडि बढ्यौँ भने कमसेकम हामी एग्रिकल्चर प्रोडक्ट इम्पोर्ट गर्नुभन्दा बरु हामी फुड एक्सपोर्टिङ कन्ट्रीको रूपमा आउन सक्छौँ। यसले हाम्रो व्यापार घाटा कम गर्छ। त्यसै प्रकारले अघि उहाँले हाम्रो प्रकाशजीले भन्नुभयो पावर सेक्टर, हामी कहाँ यत्रो पावर हुँदा हुँदै पनि हामी 75 कतिको तपाईँले यसले डाटा दिनुभयो नि पावर हामी इम्पोर्ट
17 अरब, 17 अरबको
17 अर्ब।
17 अरबको पावर, त्यो त पावर हामीले एक्सपोर्ट गर्नु पर्ने ठाउँमा हामी इम्पोर्ट गरिरहेका छौँ।
इम्पोर्ट गरिरहेछौँ,
त्यसैले मैले अघि पेट्रोलियम प्रोडक्टलाई घटाउनलाई कुराहरू गरेँ।
घटाउन सकिन्छ।
यी सब कुराहरूले हाम्रो टुरिज्ममा हामीले प्रमोट गऱ्यौँ भने हाम्रो धेरै ठुलो तपाईँको फरेन करेन्सीको जेनेरेसन हुन्छ।
ठिक छ, ठिक छ, त्यसमा आउँछ, ठिक छ।
यी सब कुराहरूले गर्दाखेरि हाम्रो व्यापार घाटा आउने दिनमा यदि सही समन्वयात्मक ढङ्गले आर्थिक नीतिहरू सञ्चालन भयो भने हाम्रो व्यापार घाटा अवश्य कम हुन्छ।
अर्को के?
सरले जति पनि आर्थिक विश्व आर्थिक अवस्थाको विषयमा प्रश्न उठाउनुभयो, सर हिजो योजना आयोगको उपाध्यक्ष पनि हुनुभयो, राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो। सर अहिले निर्वाचित सरकारसँग नजिक अर्थशास्त्री पनि भनेर चिनिन्छ। के छ त सरको सल्लाह सुझाव यो डामाडोल भएको अर्थतन्त्रलाई चाहिँ सही ट्र्याकमा ल्याउनु चाहिँ सरले के सल्लाह दिन सक्नुहुन्छ त? सरकार सल्लाह सुन्न तयार छ? मेरो प्रश्न सर।
हस्।
अनि त्यो त खै मसँग अहिलेसम्म त्यस्तो कुरा भएको पनि छैन। र निर्वाचित सरकार भने वाम गठबन्धनको छेउछाउमा 2 फिटको नजिकमा पनि म चाहिँ वास्तवमा पुगेको छैन है, त्यस्तो छ। खैर त्यही पनि मेरो आफ्नो भनाइ के हुन्छ भने हिजो जे जति कारणले हाम्रो मुलुक चाहिँ पछि पर्दै गयो भन्ने कुराहरू सार्वजनिक रूपले नेताजीहरूले भन्ने गर्नुहुन्थ्यो नि है। अब ती सबै कुराहरू साँच्चै नै कमी कमजोरी थिए। त्यस कारणले अब साधु सन्त भएर हामीले मुलुक र जनताको लागि मात्रै केही गर्नुपर्छ भनेर कसिएर लाग्नुभयो भने अझै पनि समस्या समाधान गर्नुको निमित्त बाटो ऊ चाहिँ अबेला भइसकेको छैन। अब यसमा एउटा राम्रो पक्ष मैले देखाएको छु, अघि नेवानजीले भनेकै कुरासँग पनि जोड्दैखेरि उहाँले के भन्नुभयो भने हरेक गाउँ स्तरको स्थानीय तहमा प्राविधिक शिक्षा चाहिँ हामीले एउटा शिक्षालय चाहिँ खोल्छौँ। प्राविधिक शिक्षालय खोल्न साथ त के हुन्छ भने कसैले प्लम्बिङको काम गर्छन्, कसैले कृषिको काम गर्छन्, कसैले उद्योगको काम गर्छन् होइन, कसैले सेवा सम्बन्धी अर्को गर्लान् नि त। त्यसमा गइसिदिएपछि सबै इङ्गेज हुने कुरा आउने भयो र प्राविधिक रूपले नै काम पाएर अनि उत्पादन पनि वृद्धि गर्ने अनि त्यसपछि रोजगारीको कारणले गर्दाखेरि आम्दानी पनि गर्ने कुराहरू चाहिँ हुन सक्ने भएको हुनाले त्यसलाई चाहिँ मैले राम्रो देखाएको छु। राम्रो काम गर्नुभएको छ भनेर बाहिरपट्टिबाट चाहिँ थपडी बजाएर आकोलेट दिने कुराहरू छन्।
दिपेन सर, जस्तो अब यो एउटा भन्छ नि हामी कहाँ नेपालीमा एउटा उखान छ नि होइन, कुराले चिउरा भिज्दैन भन्छ नि होइन। अब निर्वाचित सरकार छ, वाम गठबन्धनको सरकार छ र सरकार ढल्छ कि भन्ने चिन्ता मुक्त सरकार छ होइन। र अब त दुईटा पार्टी मिलेर एउटै पार्टी बन्ने र सरकार बन्ने भनिसकेपछि त झन् भयमुक्त सरकार छ। त्यसमाथि हिजोआजकै खबरहरूलाई जोड्ने हो भनेदेखि प्रधानमन्त्रीसँग अरू केही कुराहरू पनि जोडिएर अरू अरू जस्तो राजस्वदेखि लिएर अरू कुराहरू पनि जोडेर प्रधानमन्त्री झन् शक्तिशालीबाट अब सर्वशक्तिमान प्रधानमन्त्री हाम्रो हुँदै हुनुहुन्छ भन्दाखेरि अब उहाँलाई रोक्न सक्ने, उहाँले समृद्धि चाहँदाखेरि बाधा हाल्न सक्ने, तगारो हाल्न सक्ने त्यस्ता चिजहरू केही छन् र?
तपाईँले भन्नुभएको यो राजनीतिक स्थायित्वको कुरा जे गर्नुभयो नि, कताकति मलाई चाहिँ शङ्का के लागिरहेछ भने नि, त्यति शक्तिशाली जङ्गबहादुर भइदिएको भए अहिलेसम्म त पुरा त्यो क्याबिनेट बनाइसकेका हुनुहुन्थ्यो कि। आज बन्छ भोलि बन्छ भनेर त्यो गजागुजुक गरिराखेको परिस्थितिहरू पनि देखिरहेको छ। यद्यपि दूर दराजमा नै पछाडिसम्म गएपछि त्यस्तो होइन, कसैले नै हल्लाउन सक्ने अवस्था हुँदैन भन्न चाहन्छु, तर पनि त्यो एब्सोल्युट टर्ममा होइन। किनभने यसभन्दा अगाडि प्रधानमन्त्री हुने बेला नि सम्माननीय प्रधानमन्त्रीले मेरो सरकारलाई 2 वर्षसम्म कसले चलाउँछ भन्नुभयो, तर एकै वर्षमा उहाँसँगै सँगै बसेर रहेको माओवादी केन्द्रको उसले चाहिँ ट्याक्क साइड चेन्ज गरेर है, अनि शेरबहादुर देउवा कहाँ गएर चाहिँ उतापट्टि मन्त्री बनिदिएपछि त त्यो त ढल्यो नि। नेपालमा कुनै पनि कुरा असम्भव छैन भन्दा रहेछन् कि है। जसरी भूकम्प आउने कुराहरू चाहिँ सम्भव छ भनेर हामीले भन्छौँ नि, जहिले पनि कसस हुनुपर्छ भन्छौँ, त्यस्तै पोलिटिकल भूकम्पको कुरो पनि असम्भव छैन।
ओहो, हल्लाइरहन्छ।
जहिलेसम्म दरिद्रता रहन्छ नि त्यति बेलासम्म त्यो कुराहरू सम्भव रहन्छ भन्ने कुरो मानौँ। तर एउटा कुरा के भने धेरै हन्डर खाएर गेन गरेको यो राजनीतिक उपलब्धि जे छ नि त्यो तपाईँले भने जस्तै अब कसैले पनि हलाउन सक्ने छैन। कुन शर्तमा उहाँहरू इमान्दार बन्नुभयो भने, उहाँहरू मेहनत गर्न चाहनुभयो भने र सम्पूर्ण जनताहरूका समस्याहरू सुन्न चाहनुभयो र त्यसको समाधान गर्ने हामी नै हौँ भनेर आत्मसात गर्नुभयो भनेदेखि तपाईँले भनेको कुरा ठिक हो, केहीले पनि रोक्न सक्ने अवस्था चाहिँ हुँदैन।
कमलेश सर, होइन म अलिकति तपाईँलाई अर्को ए ठिक छ,
मैले अहिले सर म तपाईँको एउटा सानो कुरामा जुन सरकारको गठनमा ढिलाइ भइरहेछ नि, मैले यसलाई सकारात्मक रूपमा लिएको छु। किन भन्नुहोस् म होइन, मैले तपाईँलाई दुई लाइन भन्न खोजेको मात्रै निजी क्षेत्र, किनभने यो सकारात्मक रूपमा किन लिएको भने नि, उहाँ अहिले 2/3 बहुमतको लागि यो एक्सर्साइज गरिराख्नु भएको छ।
ए होइन म यो राजनीतिकमा त्यति म प्रवेश नगर्छु, तपाईँलाई म स्पेसल प्रश्न राख्दैछु नि।
अहिले जुन हामीले यो सङ्घीय संरचनामा धेरै जुन संविधान निर्माण भएपछि व्यावहारिक संरचनामा धेरै अन्यलता देखिरहेका छौँ। हामीले अहिले सुझावमै दिँदैछौँ कि हामीले यो संविधान संशोधन गर्नुपर्ने हुन्छ यस्तो यो दोहोरो करको लागि संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। यदि उहाँले एक्सर्साइज गरेर यदि 2/3 बहुमत जुटाउनु भयो भने अगाडिको बाटो धेरै सरल हुन्छ भन्ने कुरा।
हो, यो अब यो जस्तो हामीले चाहिँ यो समृद्धिको कुरा गरिरहँदाखेरि नि हाम्रो विगत हेर्ने हो भने एउटा समस्या के देखिन्छ भने कि एउटा प्राथमिकता तय गर्न नसक्ने, प्राथमिकता तय गरिसकेपछि खर्च गर्न नसक्ने, धेरै जसो बजेटहरू फ्रिज भएको, यो भएको, त्यो भएको र अन्त्यमा रकमान्तर भएको हाम्रो त्यो एउटा विगत छ हाम्रो, होइन? अहिले त अब गाउँ गाउँमा सिंहदरबार भनिसकेपछि यो समस्या हाम्रो खर्च गर्न सक्ने क्षमता अभिवृद्धि होला भन्ने तपाईँले अब विश्वास गर्नुभएको छ कि यसमा चाहिँ
होइन, यो सङ्घीय संरचनामा आउनुको मेन कारण एउटा यो क्यापिटल एक्सपेन्डिचर खर्च हुन नसक्नु हो। केन्द्रीय प्रणालीबाट जति कम्प्लिकेसनहरू हुन्छ नि तपाईँको डेस्टिनेसन ठाउँमा पुग्नलाई, आज त स्थानीय निकाय प्रदेश सरकारमा त यहाँ के कुरा मैले छलफलको क्रममा बुझिरहेको छ भने हाम्रो केन्द्रीय सरकार त कहीँ दिएको भन्दा पनि अगाडि नै खर्च नगरिदियोस् भनेर पनि उहाँहरू डराइराख्नु भएको छ इकोनोमिक इन्टिग्रेसनको कुरा गर्दाखेरि। त्यसकारण यहाँ सबभन्दा जरुरी के छ भने अब वाम गठबन्धनको सरकार जुन आयो, निर्वाचन अगाडि उहाँको तपाईँ इलेक्सन मेनिफेस्टो हेर्नुहोस्, त्यसमा धेरै आर्थिक समृद्धिका कुराहरू छन्।
मतलब खर्च गर्न सक्दैन कि भनेर हामीले बरु गाडी किन्लान्, मोटरसाइकल किन्लान्, एम्बुलेन्स किन्लान्, खर्च चाहिँ गर्छन्, होइन?
सक्दैन भन्ने कुरै छैन। यहाँ त खर्चको होइन, हेर्नुहोस् आज हामीले अलिकति सोच परिवर्तन गर्नुपर्छ क्या। गाडी किन चाहियो, सबैको लागि गाडी लग्जरियस हुँदैन, कसैको लागि आवश्यकता पनि हुन्छ, हेर्नुहोस् त्यसमा पनि खर्च गर्नुपर्छ। यो ससाना मसिना कुराहरूमा तपाईँले यदि व्यवधानहरू खडा गर्नुभयो भने भोलि ठुलो आर्थिक समृद्धिको कल्पना गर्न सकिँदैन। हेर्नुहोस्, त्यसकारण तपाईँले सर्टेन इन्फ्रास्ट्रक्चर तयार राख्नै पर्छ। हेर्नुहोस्, सरकारले आफैले प्राथमिकतामा राखेर गर्ने भनेको निश्चित आइटम मात्रै हो, जस्तो पूर्वाधारको विकास जुन निजी क्षेत्रले नगर्न सक्ने कनेक्टिभिटी, बाटोघाटोको कुराहरू, अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू, तपाईँको हरेक प्रदेशको राजधानीसँग जोड्ने यी कुराहरू सरकारले गरिदिने हो। बाँकी प्राइभेट सेक्टरलाई म तपाईँलाई भन्दैछु नि,
यसमा तपाईँले हेर्दाखेरि चाहिँ यो जुन प्रदेश हाम्रो भइसकेपछि र सङ्घ हाम्रो भइसकेपछि जस्तो करको तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, करको कुरा उठाउने र कर पनि प्रदेशले पनि उठाउने, केन्द्रले पनि, हुन त त्यसमा संविधानले र केही कुरा कानुनी रूपमा पनि प्रष्टता आउला, तर डुप्लिकेसनको खतरा कति देख्नुहुन्छ?
होइन, अहिले स्पष्ट डुप्लिकेसनको खतरा होइन आइसकेको छ। जुन संविधानमा जस्तो 5वटा आइटममा घर जग्गा रजिस्ट्रेसन प्रदेशलाई पनि दिएको छ, स्थानीय सरकारलाई पनि दिएको छ, निकायलाई पनि दिएको छ, सवारी साधन कर दुवैलाई दिएको छ, मनोरञ्जन कर दुवैलाई दिएको छ संविधानले, त्यसै प्रकारले विज्ञापन कर दुवैलाई दिएको छ, कृषि आयमा कर दुवैलाई दिएको छ।
यी पाँचवटामा जुन संवैधानिक अडचनहरू छ यसलाई भर्खर भनौँ न वित्त व्यवस्थापन ऐन 2014 74ले पनि स्पष्ट व्यवस्था गर्न सकेको छैन। कर भनेको वान विन्डो सिस्टमबाट हुनुपर्छ, चाहे त्यो प्रदेशले उठाओस् चाहे त्यो स्थानीय निकायले उठाओस्, त्यसको डिस्ट्रिब्युसन गर्नुपर्छ। इभेन हामी त केन्द्रले अब सबभन्दा पहिला त जुन यो वित्तीय सन्तुलनको कुरा गर्दैछौँ, हाम्रो जिडिपी भनेको 2600 अरबको जिडिपी हो। गत वर्ष राजस्वको प्रक्षेपण मात्रै सरलाई पनि थाहा छ 730 अरबको थियो, झन्डै झन्डै टोटल जिडिपीको 25% भन्दा बढी छ। हाम्रो चालु खर्च 803 अरब, त्यो केन्द्रीय प्रणालीको खर्च अन्तर्गत भन्दैछौँ। भन्दाखेरि अहिले जुन सरकारको एउटा सकारात्मक पक्ष के छ भने केन्द्रीय खर्च पनि उहाँ धेरै घटाउन लागिराख्नु भएको छ नि त। जस्तो भनौँ न विगतमा 60 भन्दा पनि बढी मन्त्रीहरू थिए, आज हामी 25मै संविधानले झारिएको छ। घटाउने नगरेको प्रयास पनि होइन। त्यसै प्रकारले कर्मचारीहरूलाई यही केन्द्रीय कर्मचारीहरूको व्यवस्थापन हामी उता गर्दैछौँ। यहाँ दुईटा कुरा सबभन्दा समस्या गर्दै, सबभन्दा पहिला प्रदेशले पनि र स्थानीय निकायले पनि पूर्वाधार त पाउनु पर्यो। एउटा आफ्नो राज्य सञ्चालन गर्नलाई मिनिमम जुन एउटा इन्फ्रास्ट्रक्चर चाहियो त्यो चाहियो, त्यसको लागि कामै भएन।
मिनिमम त चाहियो, त्यो नभए त कामै भएन।
अब अर्को कुरा सञ्चालन खर्च, अब जस्तो अब हामीले निजी क्षेत्रबाट एउटा अनुमानित भनौँ न यसपल्ट चालु खर्च सङ्घीय संरचनामा प्रादेशिक सरकारको, स्थानीय निकायको र केन्द्रको तपाईँको 1100-1200 अरब जति पनि पुग्न सक्छ, जुन विगतको भन्दा 400 अरब जति माथि जान्छ। अब यो 400 अरब स्रोत जुटाउनलाई यसरी नै हाम्रो कर प्रणालीमा 25% भन्दा बढी जिडिपीमा कर देखिएको छ, जुन यो साउथ एसियाकै सबैभन्दा बढी हो। भोलि कर मात्रै लगाइदियो भने त हाम्रो इकोनोमी प्रतिस्पर्धी हुँदैन। हेर्नुहोस्, सबभन्दा ठुलो चुनौती यो हो। यसको लागि आर्थिक गतिविधिहरू विस्तार गरेर करको मात्रा कम गरेर र प्रतिस्पर्धी इकोनोमी बनाएर दायरा पनि बढाउने र जुन अनएक्सप्लोर्ड सेक्टर छ नि इकोनोमीको, जुन अघि हामीले कुरा गऱ्यौँ, उन नबढाउने।
दायरा चाहिँ बढाएर भनेको करको ट्याक्सको रेट चाहिँ नबढोस्, तर त्यसको
तर अहिले एउटा म तपाईँलाई सानो कुरा भन्छु, अहिले भर्खर यो स्थानीय एक दुई ठाउँमा कस्तो विकृतिहरू देखा परेको छ भने जुन लोकल ट्याक्स उठाउने भनेर एउटा मोरङको एउटा गाविसले त ल यति तपाईँको पर्सेन्टेजमा टर्नओभर ट्याक्स जस्तो नि हामीलाई 0.50 तपाईँले आयकरमा प्रस्तुत गर्ने ब्यालेन्स सिटको रूपमा स्थानीय कर जम्मा गरिदिनुहोस् भनेर एउटा कुरा आएको। अर्को कुरा दैलेखको एउटा हाइड्रो पावरलाई त्यहाँको एउटा सैलुङ के गाविसले ल 10 लाख रुपियाँ वार्षिक कर दिने भनेर दोलखाको 10 लाख रुपियाँ वार्षिक कर दिने भन्ने यस्तो कुराहरू आयो भने त आर्थिक गतिविधिहरू विस्तार हुन सक्दैन त।
दोलखाको
निजी क्षेत्रलाई सबभन्दा ठुलो डर भनेको यही हो।
हो।
यसैको लागि हामी बारम्बार उहाँहरूलाई के अनुरोध गर्दैछौँ।
दिपेन सर, अब अन्त्यमा सोधेँ म, समयको एकदम अन्तिम
यो हाम्रो सरकार पनि माग्ने, व्यापारी पनि माग्ने कि उहाँहरूले चाहिँ जहिले पनि कर छुट गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ होइन। अनि त्यसपछि सर्वसाधारणले त नमाग्ने कुरै आएन। तर एउटा कुरा म के देख्छु भने यो दोहोरो कर समाधान हुन्छ। पहिला पनि चुङ्गी कर भनिन्थ्यो, वीरगन्जबाट आउन साथै त्यहाँबाट लिने अनि गोर्खा प्रवेश गर्यो भने गोर्खाले लिने कसले गर्थ्यो नि, त्यसलाई उहाँले भने जस्तै वान डोर पद्धति गरिदिएपछि एक ठाउँमा सङ्कलन गर्यो अनि कसरी त्यसलाई बाँड्नुपर्छ भन्ने कुरा केन्द्रबाट बाँड्ने चलन थियो। त्यसमा त्यति धेरै चिन्ता मान्नु पर्दैन। तर उत्पादन गर्ने र करयोग्य आम्दानी गर्नको निम्ति धेरैभन्दा धेरै नेपालीलाई हामी सक्षम बनाउनु पर्ने भयो। त्यो दिशामा अग्रसर भयौँ भनेदेखि राम्रो
उत्पादनलाई बढ्ता जोड दिनु पर्यो,
जोड दिएर जान सकियो भने एक्सपोर्ट पनि गर्न सक्ने भयौँ, आयातबाट धानिएको हाम्रो खर्च पनि धान्न सकिने भयो। यो धेरै कुरालाई त्यसले ट्रिगर गर्न सक्ने भएको हुनाले त्यो दिशामा सकारात्मक रूप सहित अगाडि जानुपर्ने भयो। मेरो छिमेकीले धेरै उत्पादन गर्यो भनेदेखि मैले ईर्ष्या गर्ने होइन, उसले कसरी गरेको छ भनेर सिक्नु पऱ्यो क्या। त्यो भयो भनेदेखि अनि मुलुकले चाहिँ वास्तवमा समृद्धिको बाटोमा अगाडि जान सक्छ।
अगाडि जान सक्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद
एकदम धन्यवाद।
ल मेरो पनि धन्यवाद है।
ल यहाँहरूलाई पनि धन्यवाद।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सत्ता शासनको यो अङ्कमा मुलुकको मेरुदण्ड, राज्य सञ्चालनको मेरुदण्ड भनिन्छ अर्थतन्त्रलाई, र त्यसको स्तर कसरी वृद्धि गर्न सकिन्छ, समृद्धि भन्ने शब्द 5 चोटि उच्चारण गर्दैमा हासिल हुन्छ वा त्यस अनुकूलको आचरण पनि हामीले अवलम्बन गर्नुपर्छ। यो एउटा महत्त्वपूर्ण सवालको बारेमा बहस गरेका थियौँ र आगामी दिनमा यसलाई निरन्तरता दिनेछौँ। अहिले चाहिँ सत्ता शासनको यो अङ्कबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।